नमस्कार छ सबैजनालाई, म हृत्तिक शर्माको तर्फबाट आज हजुरहरूको सामु एउटा कथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक रहेको छ कलेज लभ। कथा यसरी सुरु हुन्छ। आज मेरो कलेजको पहिलो दिन। आज मेरो जीवनको एउटा नयाँ अध्याय सुरु हुन जाँदैछ। म बिहान उठेर हत्तरपत्त ब्रस गरेर नुहाउन गएँ। अरू दिन नुहाउने कुरा गर्दै जाडो लाग्थ्यो, तर आज भने मानो बेग्लै खुसी महसुस भएको छ, सायद कलेजको नयाँ दिन हुनाले। आमा, खोइ त भान्सा लगाउनु न, कति ढिलो गर्नुभएको, कलेज जान अबेर भइसक्यो। मैले भान्सा लाएकी छु त, हेर्नु चाहिँ छैन भन्दै आमाले भन्नुभयो। म मुसुक्क हाँसेँ। बाँचुन्जेलको सम्झना, मरेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। ओइ बिक्की दाई, कस्तो गाना लाएको, यसो कलेजको नयाँ दिन अलिक राम्रो गाना लगा न हौ। मैले म चढेको मेजिकको ड्राइभरलाई भने। हा हा हा, के भयो हौ तँलाई, गीतले असर पारे जस्तो छ नि। अब कलेज पनि आइपुग्न लाग्यो। कलेज रोडतिर पसेपछि गाडीको रफ्तार बिस्तारै कम्दै गयो। पछिबाट भास्करले भन्यो, ओइ विवेक, बाहिरतिर नजर गुरा त, राम राम कति रहेछन् कलेज आउने विद्यार्थी। बस रोकियो। म बिस्तारै कलेजतर्फ जान लागेँ। विश्वनाथ कलेज सानो हुँदा धेरैचोटि सुनेको हुँ मैले यो नाम, र त्यस दिनदेखि नै मलाई विश्वनाथ कलेज पढ्ने मन थियो। हुन त मन पनि किन नहोस्, असमका महाविद्यालयहरूमा सबै क्षेत्रमा अग्रणी रहेको महाविद्यालय गुप्तकाशी विश्वनाथ तथा ब्रह्मपुत्र नदीको छेउमा हुनाले विश्वनाथ महाविद्यालयको छुट्टै पहिचान पनि थियो। यस्तो महाविद्यालयमा अध्ययन गर्न पाउँदा मलाई धेरै खुसी लागेको थियो। म कलेज गेटको छेउमा एकैछिन उभिएर गेटबाट एकपल्ट सबैतिर नजर गुराएँ अनि डिपार्टमेन्ट अफ इकोनोमिक्सको छेउमा गएर उभिएँ। समय 10:30 भयो र मेरो पहिलो क्लास गर्न भनी गएँ। आज मेरो कलेजको पहिलो दिन सकिन लागेको थियो। आज क्लासमा हामी सबैजनाको परिचय लिनुभयो र हामीलाई बिदा दिनुभयो। समय बित्दै गयो। म कलेज जान लागेको पनि महिना दिन भइसक्यो। मेरा धेरैजना नयाँ साथी सङ्गीहरू पनि भए। कलेजमा क्लास नभएको बेला लाइब्रेरीमा गएर पढ्ने बानी लागेको थियो मेरो। भन्छन् नि, कहिलेकाहीँ राम्रो साथीको साथ हुँदा आफू पनि राम्रो हुन मन लाग्छ। वास्तवमा साथले त केही पनि गर्दैन, सबै आफूसँग कुरा छ। तर पनि मैले अरुणको साथ पाएर धेरै खुसी भएको थिएँ। ऊ शान्त समुद्र जस्तो शीतल, अरूको दुःख बुझ्ने, सबैलाई राम्रो व्यवहार गर्ने, पढ्नमा पनि उस्तै, खेलकुदमा पनि उस्तै, सबैतिरबाट पारगत थियो ऊ। हामी उसलाई कहिलेकाहीँ ओइ अलराउन्डर र कहिलेकाहीँ मल्टी ट्यालेन्टेड पर्सन पनि भन्थ्यौँ। हुन त त्यो नामसँग उसको काम पनि मिल्थ्यो। को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने। ओइ विवेक, के भयो आज तँलाई, गीत गाउँदै कलेज आउँछस् त? अरुणले मैले गाएको गीत सुनेर भन्यो। मैले मुसुक्क हाँसेर भने, केही पनि होइन। उसले भन्यो, तेरो मुस्कानले भन्दैछ केही त छ, भन्न के कुरा हो? हिजो हाम्रो घरको छेउमा बिहे थियो, म बिहान छिट्टै बिहेमा गएको थिएँ। अनि के भयो? अरुणले अझै कुरा जान्ने जिज्ञासा राखेर भन्यो। मैले फेरि भने, खोइ मलाई के भयो थाहा छैन, आजसम्म त्यस्तो कहिल्यै भएको थिएन। के भयो त्यो चाहिँ भन्न। म भन्दैछु त सुन। निलो साडी लाएर हातमा एउटा मोबाइल बोकेर अर्को हातमा पानीको जार लिएर ऊ बिस्तारै मेरोतर्फ आइरहेकी थिए। मेरा आँखाले सिधै उसको आँखालाई हेऱ्यो र उसको आँखाको गहिराईमा म डुबे जस्तो लाग्यो। ऊ जति मेरो करिब आउँदै थिए, मेरो मुटुको ढुकढुकी त्यति बढिरहेको थियो। उसको आँखामा हेर्दै मलाई यस्तो भएको छ मानौ उसका आँखाहरू शान्त समुद्र हुन् र म त्यसमा डुब्दै गएको छु। मानौ उसका आँखाको गहिराईमा म डुबिरहेको छु। पानी पिउनुहुन्छ? उसको एक सवालले म झसङ्ग भएँ।
उसले फेरि भनी, मैले हजुरलाई नै भने कि। हजुर पिउँछु त। नेहा, ग्लास देऊ त यता। ऊ पानी दिइसकेर त्यहाँबाट जान लागि। मानौ त्यो समयलाई म यहीँ रोकिदिउँ। ऊ बिस्तारै मदेखि टाढिँदै गई र मैले हेर्दा हेर्दै मेरो नजरबाट विलीन भई। समय त्यसरी नै बित्दै गयो। बेहुली अन्माए। बेहुलीलाई बिदा दिएपछि म घरतर्फ लागेँ, तर मेरो आँखामा भने उसको छवि आइरहेको छ र मेरो आँखामा मात्रै नभएर मन मस्तिष्क सबैतिर उसैको छविले आतङ्क मचाएको छ। बिहे सकिएपछि मेरो उसँग मुलाकात भएन, तर उसको सम्झनाले मलाई सताएको थियो। हिजो रातभरि मलाई निन्द्रा पनि लागेन। उसैको मात्रै झझल्को आइराख्यो। नआओस् पनि किन, मेरो मनको बगैँचामा फुलिसकेकी थियौ। लौ है केटा, अब तँलाई प्रेम रोगले भेटे जस्तो छ नि। ध्यान गरे केटा, यो रोगले मान्छेलाई जति हँसाउँछ नि त्योभन्दा बढी रुवाउँछ। भो अब छाड्दे तेरा ती दार्शनिक कुरा। हिँड, क्लास स्टार्ट हुन लाग्यो, जाउँ क्लासतिर। क्लास सकियो, कलेजमा आजको दिन पनि सकियो। आज हामी सबैजना कलेज रोडमा हिँड्दै जाँदै थियौँ। विश्वनाथ कलेजको जसरी एउटा छुट्टै पहिचान छ, त्यसरी नै कलेज रोडको पनि एउटा बेग्लै पहिचान छ। कलेज रोड विश्वनाथ अञ्चलकै एउटा सुन्दर र हेरिरहँ लाग्ने मनोमय ठाउँ हो कलेज रोड। कलेज रोडलाई लिएर कति कविले कविता लेखे, अझै कतिले कविता लेखिरहेका छन्। नलेखुन् पनि किन, असङ्ख्य प्रेमिक प्रेमिकाको हिँड्ने ठाउँ हो कलेज रोड। अनि जहाँ प्रेम छ त्यो ठाउँ त यसै पनि राम्रो हुन्छ। कलेज रोडमा रहेको फुच्काको दोकान, जहाँ कलेजभरिका मात्रै नभएर बाहिरका पनि मान्छे आउँछन् त्यो पुच्काको दोकानमा पुच्का खान। धेरैजसो त त्यहाँ कलेज पढ्ने युवतीहरूकै भिड लागेको हुन्छ। सबैजनाले हेरौँ हेरौँ लाग्ने ठाउँ हो कलेज रोड। प्रेमको दोस्रो नाउँ हो कलेज रोड। ती कविता लेख्ने कविहरूको जसरी नै म पनि कलेज रोडको प्रेममा परेको छु। कलेज रोडको बारेमा जति नै भने पनि कमी हुन्छ। यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। एकसाथ आवाज गुन्जिरहेको थियो। आउने 26 अगस्तको दिन विश्वनाथ कलेजमा गोर्खा फ्रेसर्स थियो। गोर्खा फ्रेसर्स, जहाँ विश्वनाथ अञ्चलका सबै नवागत छात्र छात्राहरूलाई स्वागत गरिन्छ र उनीहरूको माझमा लुकेको प्रतिभालाई देखाउनको निमित्त एउटा मञ्च प्रदान गरिन्छ। साँच्चै भन्ने हो भने गोर्खा फ्रेसर्स एउटा रमाइलो भेटघाटको मेला पनि हो। कलेजमा गोर्खा फ्रेसर्सको बेजोड तयारी हुँदै थियो। अन्तमा गोर्खा फ्रेसर्सको दिन आयो। म बिहान उठेर नुहाएर कलेजको अडिटोरियममा पुगेँ। त्यहाँ गएर धेरैजना मान्छेलाई देखेँ, जसले केटाहरूले ढाकाको टोपी र काँधमा खदा लाएर आएका थिए भने केटीहरूले ढाकाको साडी लाएर आएका थिए। त्यहाँ संस्कृतिको सुन्दर प्रदर्शन देखिएको थियो। फ्रेसर्स सभा राम्रो तरिकाले चलिरहेको थियो। गीत गाउनेले गाइरहेका थिए, नाच्नेले नाचिरहेका थिए। त्यति बेलै मेरो नजर त्यो अनुहारमा पर्यो, जुन अनुहार मेरो मन मस्तिष्क सबैतिर नाचिरहेको थियो। त्यो जुनभन्दा उज्यालो अनुहार, त्यो हल्का गाडिएका आँखा, जहाँ मेरो मन भाँसिएको थियो। आज म धेरै खुसी छु। आफ्नो मनमा बसेकी मान्छेको अनुहार देखेँ। उसँग बोल्न मन लाग्यो, तर बोल्ने आँट नै आएन। तर म उसलाई एकोहोरो हेरिरहेको थिएँ। फट्टै मेरो कानमा एउटा आवाज सुनियो, ज्योति देवीलाई आफ्नो नृत्य परिवेशन गर्न अनुरोध गरिन्छ। एकैछिनमा थाहा भयो मञ्चमा उसलाई पो बोलाएको रहेछ। उसको नाममै एउटा बेग्लै पहिचान लुके जस्तो। ज्योति, जुन नाम सुन्दा मन नै प्रकाशले भरिए जस्तो लाग्छ। नलागोस् पनि किन, जुन मान्छेले मनमा बास गरेको हुन्छ नि त्यो मान्छे त्यसै पनि राम्रो हुन्छ। उसको हरेक आनीबानी राम्रो लाग्छ। उसले नाचेको देख्दा म छक्क परेँ। साँच्चै नै स्वर्गलोकमा पनि उर्वशीले यस्तै नृत्य गर्छिन् होला है। हुन त ज्योति पनि उर्वशीभन्दा कमी त छैन। उसले नृत्य गरिसकेपछि थाहा भयो उसले नृत्यमा नेसनल लेभलमा पदक पाएकी रहेछ र ऊ अहिले हाम्रै कलेजमा पढ्दै रहेछ फर्स्ट सेममा। त्यो थाहा पाएपछि म खुसी भएँ र साथै दुखी पनि भएँ, किनभने मैले यत्रो दिनसम्म आफ्नै मनमा बसेकी मान्छेको बारेमा केही थाहा पाएको थिइनँ। जेसुकै होस्, अब त थाहा पाएँ। मनमा धेरै आँट लिएर म उसको सामु गएँ अनि भने, साह्रै राम्रो लाग्यो तिम्रो नृत्य, I wish your bright future. उसले धन्यवाद भनी र त्यहाँबाट गई। त्यसपछि मैले उसलाई फेरि देखिनँ। फ्रेसर्स सकियो र घर आएँ। आज म धेरै खुसी छु। आखिर धेरै दिनपछि आफ्नो मनमा फुलेको फुललाई देख्न पाएँ। ए साँच्ची त उसको फेसबुक आइडी पो खोज्नु पर्यो भनेर सर्च गरेँ। ज्योति देवी पहिल्यै आयो उसको नाम। पहेँलो कुर्ती लाएर एउटा सर्टिफिकेट बोकेको जस्तो तस्बिर देखेँ। फ्रेन्ड रिक्वेस्ट दिउँ कि जस्तो लाग्यो, तर आँट नै आएन। होस्, अहिले पछि गर्छु भनेर उसको प्रोफाइल फोटो हेर्दा हेर्दै कतिखेर निन्द्रामा विलीन भएछु थाहा नै भएन। आज मौसम धेरै राम्रो भएको छ। प्रकृतिले आफ्नो आवरण फेरे जस्तो। आज म बिहानै उठेर कलेज जान भनी निस्किएँ। आज मनमा आशाको बोझा लिएर हिँडेको छु म, सायद ज्योतिलाई देख्छु भनेर। ऊ हाम्रै कलेजमा पढ्छे भनेर थाहा पाएपछि झन् उसलाई हेर्ने रहर अझ बढेको छ। म कलेज पुगेँ। आज हाम्रो पहिलो क्लास भएन र हामी इङ्ग्लिस डिपार्टमेन्टको छेउमा गछ तल बसेर बोलिरहेका थियौँ। हामी कहिलेकाहीँ क्लास अफ भएको बेला यसरी बसेर बोल्ने गर्थ्यौँ। खुला ठाउँमा सबैजना एकैसाथ बसेर बोल्ने र हाँसी धेमाली गर्नुको मजा पनि बेग्लै छ। पछि कलेज सकिएपछि यिनै पलहरूले पनि निकै सम्झना ल्याउँछ। हामी बसेर बोलिरहेको बेला नेहाले फट्टै भनी, उता हेर त, हिजो त्यो केटीले कति राम्रो नाची है। मैले नजर घुराएर हेरेँ, ज्योति पो रहेछिन्। सबैजनाले भने, मलाई पनि राम्रो लाग्यो। भास्करले भन्यो, म चिन्छु त उसलाई, मेरी सानीमाको घर छेउमा छ उसको घर। भास्करले ज्योतिलाई बोलायो र हामी सबैजनासँग उसको परिचय गरायो। ज्योतिले आफ्नो परिचय दिँदै भनी, मेरो नाम चाहिँ ज्योति हो, मेरो अनर्स चाहिँ जोग्राफीमा छ। त्यहाँबाट सबैजना जान लागे, क्लासको समय भयो भनेर। तर मेरो, भास्करको र ज्योतिको क्लास थिएन र हामी त्यहीँ बस्यौँ। भास्करले मलाई देखाएर भन्यो, यो चाहिँ मेरो बच्चैदेखिको साथी है। मैले भने, ज्योति तिमीलाई अस्ति बिहेमा देखे जस्तो लाग्यो हाम्रो गाउँमा। हजुर, म त्यहाँ गएकी थिएँ। समय बित्यो र आजको दिन पनि कलेजमा सकिन लाग्यो। आज म असाध्यै खुसी छु। मेरो आशा पनि पुरा भयो। आज ज्योतिसँग बोलेँ, उसको इन्स्टा, एफबी र वाट्सएप सबैतिर जोडिएँ। साँच्चै भन्ने हो भने आज मैले संसारकै सबै खुसी भेटे जस्तो लाग्यो। समय बित्दै गयो। अहिले त म र ज्योति धेरै राम्रा साथी भएका छौँ, मन मिल्ने साथी। दिनको धेरै जसो समय हामी एकअर्कासँगै कटाउने गर्छौँ। कलेजमा मात्रै नभएर अहिले त राति पनि धेरै अबेरसम्म बोल्ने गर्छौँ। लाग्न थाल्यो ऊ मेरै लागि बनेकी हो। भन्छन् नि, जब कसैसँग मन मिल्छ त्यो मान्छेसँग बोलेर पनि असाध्यै राम्रो लाग्दो रहेछ। समय बित्दै गयो। हामी फर्स्ट सेम सकेर सेकेन्ड सेममा भयौँ, तर हाम्रो साथ भने दिनकै मजबुत हुँदै जाँदैछ। अहिले त हामी दुईजना एकैछिन पनि एकसाथमा भएनौँ भने सोध्ने गर्छन्, आज विवेक मात्रै छ त ज्योति खोइ, र ज्योति मात्रै भई भने विवेक खोइ भनेर। तर मैले आजसम्म आफ्नो मनको कुरा ज्योतिलाई भनेको छुइनँ। डर लाग्छ मैले केही त्यस्तो भने भने हाम्रो फ्रेन्डसिपमा केही असर त पर्दैन। होस्, यसको पनि सही समय आउँछ। कलेजमा हामी दुईजनालाई धेरै राम्रा साथी भनेर जान्दछन्, तर अरुणलाई चाहिँ थाहा छ मेरो सबै कुरा। अनि ऊ भन्छ सही समय आएपछि भन्नु भनेर। अनि म हाँस्दै भन्छु हस् प्रभु भनेर। अहिले म कहिलेकाहीँ फेसबुक र सोसियल मिडियामा कविता सायरीहरू लेखेर अपलोड दिने गर्छु। हुन त सानैदेखि नै मलाई साहित्यमा रुचि थियो, तर सोसियल मिडियामा कहिल्यै पोस्ट गरेको थिइनँ। अहिले सोसियल मिडियाको जमाना छ, त्यसैले सोसियल मिडियामा पनि एक्टिभ हुनुपर्छ। हिजो मैले एउटा कविता लेखेँ। कविता नजानिदो पारामा भए पनि ज्योतिलाई लिएर लेखेको थियो, तर पोस्ट चाहिँ गरेको थिइनँ। आज आफै वाचन गरेर पोस्ट गर्छु भनेर वाचन गर्न थालेँ। कविताको शीर्षक थियो विश्वनाथ कलेजकी सुन्दरी। धेरै कुराहरूले मेरो मनमा आतङ्क मचाएको छ। सुरुवात गरौँ त कहाँबाट? जब मैले तिमीलाई पहिलोपल्ट देखेँ, तिम्रो त्यो मुस्कानभित्र लुकेका खप्टिएका दाँत, तिम्रो हल्का गाडिएको आँखा र सूर्यको जस्तो तेज भएको तिम्रो अनुहार, म त एकोहोरो टोलाइरहेँ। तिम्रा ती हल्का गाडिएका आँखामा मेरो मन भासिँदै गयो र कहिल्यै निस्कन नसक्ने तिम्रो मायाको दलदलमा फसेँ, जहाँबाट मलाई कहिल्यै निस्कन मन छैन। जब तिमी कमर्स बिल्डिङबाट हिँड्दै हिँड्दै एडमिनिस्ट्रेटिभ ब्लकको छेउबाट बिस्तारै इको डिपार्टमेन्टको छेउमा आउँछौ नि, त्यो समयमा मेरो मनको गति सूर्यको निरन्तर चलिरहेको गतिभन्दा पनि तीव्र हुन्छ। ओइ विश्वनाथ कलेजकी सुन्दरी, हाँसिरहनु है सधैँ मेरो मनको ढुकढुकी भएर, किनकि तिम्रो मुस्कानमा मेरो मुस्कान लुकेको छ। समय आउँछ जब मेरो मुटुभरिको माया तिम्रो अगाडि पोख्नेछु। त्यति बेरसम्म यसरी नै हाँसिराख है, अनि मेरो मनको बगैँचामा फुलिराख है, विश्वनाथ कलेजकी सुन्दरी भएर, विश्वनाथ कलेजकी सुन्दरी भएर। आज मेरो कविता कलेजमा चर्चाको पात्र भएको छ। सबैजनाको मुखमा मेरै कविता आएको छ, तर वास्तविकता कसलाई थाहा छ र? ज्योति आइन्, आज उनको मुहारमा अलग्गै खुसी देखिएको छ। उनको उज्यालो अनुहार अझै उज्यालोपन देखिएको छ। ओ कविजी, अनि कविता त कडा आयो नि, वास्तविक हो कि काल्पनिक हो ठम्याउनै सकिन, ज्योतिले भनिन्। मैले मुसुक्क हाँसेर भने, त्यो त समयमा थाहा हुन्छ। हिँड बरु, आज कतै डुल्न जाउँ, क्लास पनि अफ हुन्छ रे आज। कलेज ड्रेसमै? ज्योतिले भनिन्। हुन्छ, किन अप्ठ्यारो हुन्छ र? होइन सोधे कि कतै टाढा लान्छौ कि जस्तो लागेर। आज पहिलोपल्ट ज्योति र म कतै डुल्न जाँदैछौँ। बिहाली रिजर्भ फरेस्ट, एउटा हेरौँ हेरौँ लाग्ने ठाउँ, प्राकृतिक सौन्दर्यले भरिएको एउटा ठाउँ। मैले ज्योतिलाई त्यहाँ सरप्राइज दिन लगेको थिएँ। आज जनवरी 16 तारिक, भोलि उसको जन्मदिन हो, त्यसैले आज एडभान्समै भए पनि सरप्राइज दिने तयारी गरेका थियौँ। भास्करहरूले त्यहाँ सबै तयारी गरेका थिए। हामी त्यहाँ पुग्यौँ। ज्योति छक्क परिन्। उनका सानाका सबै साथीहरू त्यहाँ थिए। साथै उनको नृत्य देखेर एउटा राम्रो एल्बममा नृत्य गर्न पाउँछिन् भनेर थाहा पाइन्। ऊ आज धेरै खुसी भएकी छिन्। सायद त्यति खुसी मैले उनलाई कहिल्यै देखेको थिइनँ। तिमीसँग पहिलो दिन आउँदै यति खुसी दियौ, झन् पछि कति खुसी दिन्छौ होला, ज्योतिले मेरो सामु आएर भनिन्। म केही बोलिनँ, म निशब्द भएँ। मेरो मनमा चिसो हिउँ राखे जस्तो भयो। मैले फेरि भने, त्यो त समयमा थाहा हुन्छ। अनि दुवैजना गलल्ल हाँस्यौँ। आज ज्योतिको जन्मदिन, त्यसैले हामी बिहानै नागशङ्कर मन्दिर पुग्यौँ। मन्दिर दर्शन गरेर हामी दुवैजना त्यहाँ भएको पोखरीको छेउमा बस्यौँ। हाम्रो साथ देखेर सूर्यले पनि आफ्नो तेज बढाउँदै थियो र त्यहाँको सुन्दर दृश्यलाई अझ सुन्दर बनाउँदै थियो। हाम्रो साथ यसरी नै आजीवन भइदिए कति राम्रो हुन्थ्यो होला। आजको जस्तो राम्रो समय मैले कहिल्यै भेट्दिनँ। त्यसैले मनमा आँट ल्याएर मेरो मुटुमा उकुस मुकुस भएर बसेका सबै भावनाहरू उनको सामु पोखेँ। बिहेमा देखेको दिनदेखिकै सबै कुरा भने। ज्योतिको आँखाबाट आँसुका थोपाहरू बग्न थाल्यो र ऊ रुँदै मेरो अँगालोमा आएर भनिन्, यत्तिका दिनसम्म कहाँ थियौ तिमी? मलाई यति दिनसम्म पर्खायो होइन? खोइ के कुरा हो, मैले त बुझ्न सकिनँ। मेरो मनमा धेरै कुराहरू खेल्न थाल्यो। ज्योतिले किन यस्तो भनिन्? के उनी पनि मलाई माया गर्छिन् र? गर्थिन् भने यत्तिका दिनसम्म किन नभनेकी? विभिन्न प्रश्नहरूले मेरो मनमा आतङ्क मचाएको थियो। ज्योतिले भनिन्, मेरो मनको राजकुमार, मेरो साथ त छाड्दैनौ नि? मैले भने, जुनी जुनीसम्म। बिहान मन्दिर जाँदा दुई भएर गएका हामी एक भएर फर्क्यौँ। समय बित्दै गयो। अहिले त म ज्योति बिना एक पल पनि सोच्न सक्दिनँ। हामी अहिले एउटै मुटु दुईटा शरीर भएका छौँ। हामी दुवैजनाले आजीवनको लागि एकअर्काको साथ नछाड्ने भएका छौँ। म असाध्यै खुसी छु ज्योतिको साथ पाएर। हेर्दा हेर्दै समय तीव्र गतिमा पार भइरहेको थियो। भोलि विश्वनाथ कलेजमा हाम्रो अन्तिम दिन हो। मेरो मन दुःखको सागरमा डुबे जस्तो भएको छ, कहिल्यै नउत्रिने गरी। सायद भोलिबाट ज्योतिसँग पहिलेको जस्तो समय व्यतीत गर्न पनि पाउँदिन होला। समयलाई रोक्न सक्ने भए अहिल्यै रोकेर राख्ने थिएँ, तर के गर्नु, रोक्न सक्दिनँ। रातिको 11 बज्न लागेको थियो, तर मलाई निन्द्रा भने पिटिक्कै लागेको थिएन। अन्तमा त्यो दिन पनि आयो जुन दिनको बारेमा मैले कहिल्यै कल्पना गरेको थिइनँ। मैले विश्वनाथ कलेज छाड्ने दिन, साथी सङ्गीहरूसँग बिदा लिने दिन, कलेजमा गरेको रमाइलोको अन्त हुने दिन, आफ्नो सबैभन्दा प्यारो ठाउँलाई बिदा दिने दिन, कलेजको अन्तिम दिन। कलेजको अन्तिम दिन समाप्त भयो। सबैजना आफ्नो आफ्नो घरतर्फ लागे। हामी दुईजना पनि आँखाभरि आँसु लिएर घरतर्फ लाग्यौँ। आज किन हो कोनि मेरो मनमा विभिन्न कुराहरू खेलिरहेका छन्। अब हाम्रो भेट कहिले हुन्छ? पहिलेको जसरी हामी कतै जान, धेरै कुरा गर्न पनि नमिल्ला। त्यति बेलै मेरो मोबाइलको रिङ बज्यो। यति राति त उनी कहिल्यै फोन गर्दिन थिइन् त, आज के भएछ? म हेलो, ऊ हजुर। आज यति राति किन फोन गरेकी? के भयो? कि केही समस्या आइलाग्यो? मैले यति भनेपछि ऊ एकरो रुन थालिन्। के भयो? किन रोएकी? के कुरा हो त्यो चाहिँ भन्नु छैन। मैले बुझ्न सकेको थिइनँ किन रोएकी ऊ र ऊ रुनुको पछिको कारण के थियो। अन्तमा उसले भनी, सोरी विवेक, सायद अब तिमीलाई मैले धेरै दिन साथ दिन सक्दिनँ होला। भुलिदेऊ मलाई र मलाई खोज्ने प्रयास पनि नगर्नु। सायद भाग्यले हाम्रो साथ यति मात्रै लेखेको थियो होला। म मौन, केही बोल्न सकिनँ। के गरौँ, के भनौँ, केही सोच्न सकेको छुइनँ। उताबाट ज्योति रोएको आवाज कानमा गुन्जिरहेको छ, यता आँसुका धारा बगिरहेको छ। उसले किन यस्तो भनी? के कारण होला यसको? मैले केही बुझ्न सकिनँ। के हाम्रो कलेज प्रेम कलेजमा रहुन्जेल मात्र थियो त? जुनी जुनी सँगै बिताउने भनेर उनले एउटा कलमा साथ कसरी छाड्न सक्छिन्? आखिर के कारण होला त्यस्तो? के भयो होला ज्योतिलाई? के हाम्रो साथ यति नै थियो त? योभन्दा राम्रो त एकतर्फी माया नै ठिक थियो। न त उसलाई पाउने आश थियो, न त उसलाई गुमाउने डर। धन्यवाद छ सबैजनालाई, हजुरहरूले यो कथालाई अन्त समयसम्म सुनिदिनु भएकोमा। फेरि हजुरहरूको सामु कुनै नौलो सृजनाको कोसेली लिएर उपस्थित हुनेछु र आजको कथालाई यही विश्राम दिँदैछु। धन्यवाद।